दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व आक्रान्त बन्यो। यसको कारणले गर्दाखेरि ठुलो मानवीय क्षति, त्यसैगरी आर्थिक, सामाजिक र राजनीतिक हिसाबले पनि यसको प्रभाव देखिन पुग्यो। र पछिल्लो समय नेपालमा एउटा अध्ययन अनुसार एउटा रिपोर्ट सार्वजनिक भयो। त्यो रिपोर्ट अनुसार नेपालमा चाहिँ बालबालिकाको अनलाइन यौन शोषण कस्तो प्रकारले हुन्छ, त्यसको अवस्था कस्तो छ लगायतका विषयमा त्यो रिपोर्टले विस्तृतमा बोलेको छ। आज हामी त्यसैसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गर्दैछौँ। त्यो रिपोर्ट सार्वजनिक गर्ने संस्था अर्थात् भनौँ बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था सिविन नेपालले उक्त रिपोर्ट सार्वजनिक गरेको हो र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सिविन नेपालका कार्यकारी निर्देशक सुम्निमा तुलाधर। यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँहरूले एउटा रिपोर्ट सार्वजनिक गर्नुभयो, जस्तो 2020मा गरिएको अध्ययन अनुसार चाहिँ नेपालमा बालबालिकाको अनलाइन यौन शोषण सम्बन्धी यो तपाईँहरूले एउटा अध्ययन गर्नुभयो। त्यो अध्ययनबाट के देखियो, त्यहाँबाट सुरु गरौँ।
हजुर।
मुख्य कुराहरू चाहिँ।
हजुर, सिविन नेपालले नेपालमै पहिलो एउटा रिसर्च हामीले 2008मा गरेका थियौँ कि नेपाली बालबालिकाहरूको इन्टरनेटको व्यवहार, इन्टरनेट बिहेभियर कस्तो छ भनेर। र हामीले यो 12-13 वर्ष अगाडि गर्दाखेरि नै हामीले पत्ता लगाएका थियौँ कि हाम्रा बालबालिकाहरू जोखिममा छन्, किन उहाँहरूले आफ्नो चाहिँ जुन चाहिँ प्राइभेसी छ नि, आफ्नो नाम, ठेगाना, आफू कहाँ बस्नुहुन्छ, आफ्नो चाहिँ पासवर्डहरू सेयर गर्ने व्यापक रूपमा भएको भेटायौँ। र कतिपय बालबालिकाहरूले त्यही बेलादेखि नै आफूलाई एज इनएप्रोप्रिएट हुन्छ नि, वयस्कहरूले हेर्ने साइटहरू हेर्ने, नचिन्ने मानिसहरूसँग सम्पर्क गरेर भेट्ने, त्यस्तो व्यवहार देखिएकोले हामीले पहिल्यै सजग गरायौँ कि यो त एकदमै आक्रान्त बन्न सक्दछ यो अवस्था, यदि हामीले यसमा ध्यान दिएनौँ भनेर। र हामीले जोडतोडका साथ यो अवस्था उठाइराखेका थियौँ। र कतिपय सङ्घ संस्थाहरूलाई र सरकारलाई पनि लाग्थ्यो होला कि नेपालमा इन्टरनेट कतिजनाले एक्सेस गर्ला र बालबालिका जो जोखिममा पर्छन् उनीहरू त थोरै सङ्ख्यामा हुन्छ होला नि, त्यही भएर धेरै पिर लिनु पर्दैन खालको उहाँहरूको चाहिँ त्यो एटिट्युड थियो। तर अहिले हामीले यो जुन भर्खरै रिसर्च रिलिज गरेका छौँ, हामीले गत वर्ष 7 प्रदेशमा पुगेर हामीले 1714 जना भाइ बहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटेर यो रिसर्च गरेका छौँ। र यस क्रममा हामीले विभिन्न सरोकारवालाहरूलाई पनि भेटेका छौँ, Nepal telecom authorities, internet service प्रोभाइडरहरू, त्यसपछि सिभिल सोसाइटीका सङ्घ संस्थाहरू, शिक्षक, अभिभावक, विभिन्न वर्गका मानिसहरूसँग पनि भेटेर कुरा गऱ्यौँ। र हामीले भेटायौँ कि साँच्चीकै हामी डराए जस्तै, हामीले सोचे जस्तै बालबालिकाहरू साँच्चीकै यो इन्टरनेट अनलाइनको समस्याबाट आक्रान्त छन् र खास गरेर हामीले हेर्न खोजेको यौन शोषण चाहिँ इन्टरनेट अनलाइनमा कसरी भइराखेको छ भनेर। र हामीले भेटायौँ कि कमसेकम 20% भाइ बहिनीहरू एक अथवा अर्को किसिमको यौन शोषणबाट इन्टरनेट अनलाइनमा पीडित भइरहेका छन्।
जस्तो तपाईँले भन्नुभयो, जस्तो 2008मा पनि तपाईँहरूले एउटा अध्ययन गर्नुभयो, अहिले आएर 2020मा पनि अध्ययन गर्नुभयो होइन?
हो,
तुलनात्मक रूपमा हेर्दाखेरि 2008 र 2020 यो जुन यो अन्तराल छ एउटा, तुलनात्मक रूपमा हेर्दाखेरि त्यो अध्ययनको फरकपना के छ? जस्तो त्यसको बढोत्तरी भयो त्यो यौन शोषणको, अथवा त्यो घट्दै गएको पाइन्छ, के छ?
हजुर, हो। हामीले मेरो विचारमा यो रिसर्चमा एउटा च्याप्टरमा चाहिँ अलिकति कम्पेरेटिभ स्टडी पनि गर्न खोजेका छौँ। र अहिले आएर चाहिँ यो समस्याको, यो खास गरेर यौन शोषणमा पर्ने जुन अवस्थाहरू छन् त्यसमा चाहिँ बढोत्तरी भएको छ। र भाइ बहिनीहरूलाई यो पुरुषहरूले मात्रै होइन, महिलाहरूले बालकहरूलाई पनि आफ्नो नग्न तस्बिरहरू पठाउनको लागि प्रेसर गर्ने त्यस्तो कुराहरू पनि हामीले भेटाएका छौँ। र 2008मा चाहिँ यो इन्टरनेटको चाहिँ एक्सेस छ नि, पहुँचमा चाहिँ केही कमी थियो भने अब त सबैको हात हातमा मोबाइल, आफ्नो आमाको चलाउनुहुन्छ अथवा दाईको, दिदीको अथवा बुवाको चलाउनुहुन्छ, तर जोसँग चाहिँ मोबाइल छ अथवा ल्यापटप छ उहाँहरूको सङ्ख्या पनि ह्वात्त बढेको छ। र खास गरेर अहिलेको अवस्थामा हामीले यो जुन कोभिड-19 को चाहिँ महामारी थियो, त्यो बेलाको लकडाउनको जुन अवस्था थियो, त्यो बेला पनि हामीले एउटा छुट्टै स्टडी गऱ्यौँ। 500 जना भाइ बहिनीहरूलाई एउटा क्विक स्टडी गरेर हेऱ्यौँ र त्यो बेला पनि हामीले भेटायौँ कि 12% यो लकडाउनको दौरानमा चाहिँ 12% भाइ बहिनीहरूले कुनै न कुनै किसिमको यौन शोषण भोगेको थियो।
जस्तो अलिकति हामीले हेर्दाखेरि जस्तो यो तपाईँहरूको अध्ययनलाई हेर्ने हो भने पनि अध्ययनले के देखाउँछ भने यो लकडाउन यता चाहिँ यो मोबाइलहरू, ल्यापटपहरू, इन्टरनेटहरू प्रयोग गर्ने जुन सङ्ख्या थियो त्यो दर चाहिँ बढेर गयो भन्ने देखाउँछ होइन।
हो हो हो
जस्तो तर यो लकडाउनकै समयमा सरकारले अनलाइन शिक्षा मार्फत चाहिँ यो भर्चुअल क्लासहरू चाहिँ सञ्चालन गर्ने भनेर भनिरहँदा त्यति बेला विद्यार्थीहरूको सङ्ख्या एकदम न्यून देखिन्थ्यो होइन।
हो हजुर
तर यस्ता कार्यहरूमा चाहिँ यो तपाईँहरूको अध्ययन अनुसार चाहिँ फेरि त्यो सङ्ख्या फेरि बढेको देखिन्छ।
हजुर
भन्नुको मतलब हामीले जुन इन्टरनेटको प्रयोग गर्ने जुन हामीले एउटा प्रयोग गर्ने यो जुन उयो छ, जस्तो इन्टरनेटलाई कसरी प्रयोग गर्ने होइन, यसलाई कुन हिसाबले चाहिँ यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुराहरूलाई हेर्दाखेरि अलिकति इन्टरनेटको प्रयोगमै चाहिँ हामी चाहिँ अलिकति त्यसको सदुपयोग गर्ने कुरामा चाहिँ हामी चुकिरहेको छौँ भन्ने हो।
हो हो, तपाईँले सही कुरा उठाउनुभयो, किनभने हामी यो जुन लकडाउन पछिको जुन समय छ, यो कोरोना हैन को भाइरसको आक्रान्त भएपछि चाहिँ धेरैजसो चाहिँ भाइ बहिनीहरू अनलाइनमा जान थाल्नुभयो हैन। एक त कक्षाहरू नै इन्टरनेट अनलाइनमा सञ्चालन हुन थाल्यो भने अर्को त उहाँहरू स्कुलबाट पनि जानबाट पनि वञ्चित, आफ्नो साथीभाइसँग बाहिर गएर खेल्न जान पनि नपाउने भएपछि कसरी समय बिताउनु भयो त भन्दाखेरि ट्याब्लेट अथवा इन्टरनेटमा हैन, मोबाइल अथवा ल्यापटपमा। अनि त्यो कारणले उहाँहरूको स्क्रिन टाइम चाहिँ वात्तै बढ्यो, 35% हामीले बढेको भेटायौँ। र यसरी एउटा त सिचुएसन कस्तो थियो, डेस्परेसन थियो नि त भाइ बहिनीहरूमा, एउटा त आफ्नो साथीसँगलाई भेट्न नपाउने, त्यसपछि यो डर, यो कोरोना भाइरसकै डर हैन, कोभिड-19 रोगको डर, त्यो डर, त्यसपछि कतिपय भाइ बहिनीहरूलाई त अब सामाजिक रूपमा पनि आफ्नो आमा बुवाको रोजगारी गुम्नुको पीडा, त्यसपछि हैन आफूले चाहिँ विद्यालय जान नपाएर चाहिँ चार दिवारीभित्र थुनिएर बस्नुपर्ने पीडा, त्यो सबै पीडामा बालबालिकाहरू कतिपय मानसिक एउटा स्वास्थ्यबाट पनि शिकार भए। र त्यो अवस्थामा उहाँहरूले एउटा हुन्छ नि आशाको बाटो देखेको भनेको इन्टरनेट जस्तो लाग्यो उहाँहरूलाई। तर उहाँहरूलाई चाहिँ आफूलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा चाहिँ त्यति धेरै ज्ञान थिएन। तर कतिपय हाम्रो रिसर्चमा चाहिँ कमसेकम 62% भाइ बहिनीहरूलाई त थाहा थियो कि इन्टरनेट अनलाइनमा चाहिँ यो यौन दुर्व्यवहार हुन सक्दछ र यस्तो भयो भने चाहिँ यो क्राइम पनि हो, यो अपराध हो भन्ने थाहा थियो। तर समस्या कहाँनिर भयो भन्दाखेरि उहाँहरूलाई थाहा हुँदाहुँदै पनि उहाँहरू यस्तो परिबन्धहरूमा फस्नुभयो कि आफू जब जोखिममा पर्नुभयो त्यो बेला के गर्ने, कहाँ भन्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई एकदमै समस्या पर्यो।
त्यस्ता परिबन्धहरू चाहिँ के थिए?
अब परिबन्धहरू त हामीले के पायौँ भने उहाँहरूले नचिन्ने मानिसहरूलाई साथी बनाउनु भयो, इन्स्टाग्राममा फलो गर्नुभयो अथवा फेसबुकमा साथी बनाउनु भयो अथवा कल्सहरू गर्नुभयो, इमो अथवा भाइबर अथवा इन्स्टा के अरे वाट्सएपहरूमा चाहिँ एड गर्नुभयो। अनि त्यसपछि नजानिदो पाराले चाहिँ त्यो नचिन्ने मानिसहरूले उहाँहरूको विश्वास जित्नुभयो र सबैभन्दा मिल्ने साथी चाहिँ यही मान्छे हो जसले मलाई कल गर्छ, जसले मलाई दिनको 10 चोटि चाहिँ I love you भनेर मेसेज पठाउँछ भने त्यो मान्छे त पक्कै राम्रो हो भनेपछि त्यो मान्छेले भनेको मान्दै गयो र त्यो मान्छेले यस्तो पोइन्टमा चाहिँ एउटा विश्वास जितिसकेपछि भाइ बहिनीलाई आफ्नो नग्न फोटोहरू पठाउनु, अनि त्यसपछि त्यो पठाइसकेपछि बढी बढीको माग हैन, अब अलिकति सेक्सुअल एक्टिभिटीहरू गरेको पठाउनु, त्यसपछि नाइ भन्ने आँट गर्न थालेपछि अब नाइ भनेपछि तर्साउन थाल्यो, नाइ भनेपछि तिम्रो आमा बुवालाई बताइदिन्छु, तिम्रो स्कुलमा पठाइदिन्छु, तिमीलाई बेइज्जत गरिदिन्छु। त्यो सबै भएपछि यो परिबन्ध यस्तो भयो कि बालबालिकाहरू कति त एकदमै डिप्रेसनमा जान थाल्ने, त्यसपछि कसैलाई पनि कसरी भन्ने आँट भएन, आमा बुवाले थाहा पायो भने के गर्ने, साथीलाई पनि कसरी भन्ने भनेपछि आफू नै एकदमै कुण्ठित भएर बस्नुपर्ने अवस्थाहरू आयो। र त्यस्तो अवस्थामा चाहिँ कतिपय यो इन्टरनेट अनलाइनमा आउने प्रिडेटरहरू जो चाहिँ पीडकहरू हुन्छन् उनीहरूले भाइ बहिनीलाई यस्तो चङ्गुलमा फसाएर माया गरेको अथवा म तिमीलाई मोबाइल नयाँ किनिदिन्छु, इन्टरनेटको चाहिँ टपअपहरू पठाउँछु, तिमीलाई विदेश पठाइदिन्छु भनेर लोभ देखाएर हैन, माया मोह लोभ जालमा फसाएर चाहिँ साँच्चीकै भेट्यो र साँच्चीकै भेटेपछि सेक्सुअल अब्युज पनि गर्यो। त्यस्तो घटनाहरू पनि हामीले धेरै भेटायौँ।
जस्तो विभिन्न लोभ लालचमा फसाउने कुराहरू छन् नि जुन यो जस्तो त्यो परिवारको आर्थिक स्थितिको कारणले पनि त्यो भएको हुन सक्छ।
यो ग्रुमिङको प्रोसेस चाहिँ हामीले यसरी जसरी बालबालिकालाई आफ्नो विश्वासको पात्र बनाएर चाहिँ लोभ लालचमा फसाउने जुन प्रक्रिया छ त्यसलाई हामी ग्रुमिङ भनेर भन्छौँ। र ग्रुमिङको प्रक्रियामा चाहिँ कुनै आर्थिक अवस्था कमजोर भएको भाइ बहिनीलाई मात्रै होइन, किनभने कतिपय बेला आर्थिक अवस्था ठिकै भएको भाइ बहिनीहरूलाई पनि जुन किसिमको उसले चाहिँ माया पाइराखेको छैन अथवा कुनै विश्वासको पात्र पाइराखेको छैन, आफ्ना थुप्रै थुप्रै समस्याहरू एकजना सेयर गर्ने मान्छे नभेटाइराखेको बेला त्यो बेला पनि एउटा ग्रुम गर्ने मान्छेले चाहिँ उसलाई चाहिँ अट्याक गर्न सक्दछ। त्यही भएर यो चाहिँ यो इन्टरनेट अनलाइनको समस्या चाहिँ कुनै पनि आर्थिक स्तर होइन अथवा मिडल क्लास अथवा एलिट क्लास अथवा वर्किङ क्लास, त्यो सबै चाहिँ वर्गमा चाहिँ उत्तिकै रूपमा समस्यामा भएको हामीले भेटायौँ।
जस्तो यो इन्टरनेटहरूको यो आम प्रयोग हुनुभन्दा अगाडि एक खालको चुनौती थियो समाजमा, जस्तो अलिकति आर्थिक अवस्था कमजोर भएका मानिसहरू चाहिँ त्यस्ता यौन शोषणमा बढी पर्ने जस्तो त्यो खालको सम्भावना, प्रबल सम्भावना थियो भनौँ न होइन। जस्तो अब चाहिँ यो इन्टरनेटको प्रयोग बढ्दै गइसके पछाडि अब अर्को एउटा चुनौती थपियो, यसबाट चाहिँ जो पनि पीडित हुन सक्छन्, जो पनि प्रताडित हुन सक्छन् भन्ने चुनौती थपियो भन्ने हो।
हो, तपाईँको कुरामा सहमत छु, तर म चाहिँ के कुरामा सहमत छैन भने इन्टरनेटको यो जुन चाहिँ प्रयोग छ त्यसको पहिले पनि जुन किसिमको भाइ बहिनीहरूमाथि यौन शोषण अथवा यौन दुर्व्यवहार हुन्थ्यो त्यस बेला पनि कुनै पनि आर्थिक अवस्था भएका परिवारका भाइ बहिनीहरूलाई यो शोषण हुने गरिन्थ्यो। कुरा यति फरक थियो कि कुनै वर्गले चाहिँ यो कुराहरूलाई लुकाए होला होइन, देखाउन चाहिँ होइन विभिन्न अब प्रकारले यो चाहिँ रोके होला, तर बालबालिकाको यौन शोषण त हाम्रो सिविनकै रिसर्च अनुसार आफ्नै चिन्ने मानिसहरूले 80% भन्दा बढी बाल यौन पीडकहरू त आफूले चिन्ने मान्छेहरू भइराखेको हुन्छ र लगभग 12.5% त आफ्नो परिवारभित्रको हाड नाता गर्ने किसिमको चाहिँ बलात्कार भइराखेको हुन्छ।
चाहेन होला।
त्यही भएर त्यही बेला पनि यो इमेज चाहिँ यस्तो दिइयो कि गरिबीमा भएका भाइ बहिनीहरू मात्रै यौन शोषणमा पर्छन् भनेर, त्यो बिल्कुलै गलत छ। र अहिले पनि इन्टरनेट अनलाइनमा चाहिँ सबै वर्गका भाइ बहिनीहरू परेका छन्, स्कुल जाने स्कुल नजाने कुनै पनि प्रदेशमा रहेका भाइ बहिनीहरू। तर अब प्रयोगको हिसाबले इन्टरनेटमा एक्सेसको हिसाबले आफूसँग अब डिभाइसेसहरू हुन्छ नि, कसैको त दुई दुईवटा मोबाइल ल्यापटप सबै हुनुको हिसाबले चाहिँ यो अलिकति यो अर्बन सेन्टरमा हुन्छ नि, यो के अरे सहरी क्षेत्रहरूमा, ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रका भाइ बहिनीहरूको पहुँच बढी भएको हिसाबले उहाँहरू बढी यसको चाहिँ शिकार हुने सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ।
ग्राम जस्तो यसको शिकार चाहिँ बालक बढी भए या बालिकाहरू बढी भए?
हजुर, हाम्रो रिसर्चले एउटा कुरा के पनि हामीले अगाडि ल्यायौँ भने इन्टरनेट अनलाइनमा वास्तवमा जुन यौन दुर्व्यवहार भइराखेको छ त्यसमा बालिकाहरू मात्र होइनन्, बालकहरू छन् र बालकहरूले चाहिँ बढी इन्टरनेटको प्रयोग गरेको पाइयो। बालकहरूसँग बढी मात्रामा चाहिँ यो डिभाइसेसहरू, ल्यापटप अथवा मोबाइलहरू कोसँग छ त भन्दा बढी छ त भन्दाखेरि फेरि पनि हाम्रो समाजमा यो एउटा लैङ्गिक विभेद त छ नै, त्यही हिसाबले बालकहरूसँग बढी भएको पाइयो र हाम्रो रिसर्चले पनि त्यही देखायो कि बालकहरू नै बढी यौन शोषणमा परेको पायौँ।
जस्तो आम रूपमा हेर्दाखेरि त जस्तो विभिन्न समाचारहरू सार्वजनिक भइरहेका हुन्छन् नि यौन शोषणहरूको होइन, जस्तो यसरी हेर्दाखेरि त विशेष गरी बालिकाहरू, किशोरीहरू, महिला दिदीबहिनीहरू बढी त्यसबाट चाहिँ प्रताडित भएको पाइन्छ।
हजुर, हो, हजुर,
तर यता इन्टरनेटको माध्यमबाट हुने यौन शोषणको कुरा हेर्दाखेरि चाहिँ बालकहरू बढी प्रताडित भएको, यसको पीडित भएको पाइयो।
हजुर, हो,
भनिसके पछाडि समाजमा बालकहरू पनि यसबाट पीडित हुन्छन्, तर ती कुराहरू चाहिँ बाहिर आएका हुँदैनन् भन्न सकिन्छ।
एकदमै ठिक कुरा। किनभने बालकहरू बालिकाहरू जत्तिकै भल्नरेबल छन् त्यतिकै जोखिममा छन्, इन्टरनेटमा मात्रै होइन, साँच्चीकै हाम्रो चाहिँ दैनिकी रूपमा जुन हुने बाल यौन शोषण छ नि त्यसमा पनि बालबालिकाहरूको सङ्ख्या हेर्दाखेरि बालकहरू पनि उत्तिकै सङ्ख्यामा पीडित छन्, तर यसको बारेमा कुरा गरिँदैन।
यसको बारेमा अझै पनि समाजले पचाउन सकेको छैन र कति मानिसहरूलाई त आफ्नै अभिभावकलाई, शिक्षकहरूलाई थाहा नभएको कुराहरू छ कि बालकहरू कसरी यौन शोषणमा पर्न सक्दछन्, बालकहरूको पनि बलात्कार हुन्छ र भन्ने सोच समाजमा अझै पनि छ। र बालकहरूलाई यो यौन शोषण गरेपछि चाहिँ कुरा गरिन्न, किनभने यो त के कुरा हो र, यो त वर्जित जस्तो विषय भयो, ट्याबु भयो भनेर कुरा गरिँदैन। तर साँच्चीकै हामीले थुप्रै यो बाल यौन शोषण सम्बन्धी थुप्रै अध्ययन अनुसन्धानहरू गरेका छौँ र त्यसले हामीले यही कुरा हामीले पत्ता लगाएका छौँ कि बालक र बालिका त्यतिकै जोखिममा छन् कुनै पनि किसिमको यौन शोषणबाट। र इन्टरनेट अनलाइनमा त अब हाम्रो रिसर्चले पनि भन्यो कि बालकहरू बढी जोखिममा छन्।
जस्तो तपाईँहरूको अध्ययनलाई हेर्ने हो भने विशेष गरी बालबालिकाहरू विभिन्न विदेशी नागरिकहरूसँग जोडिएर पनि यस्ता खालका घटनाबाट पीडित भएको पाइएको छ भनेर भन्नुभयो होइन, शोषित भएको पाइएको छ। जस्तो विदेशी नागरिकहरूसँग चाहिँ उनीहरू कसरी जोडिँदा रहेछन्?
हजुर, एउटा कुरा चाहिँ के छ त भन्दाखेरि विदेशी नागरिकहरूले आफूलाई एउटा सामाजिक कार्यकर्ता अथवा एजुकेसन सपोर्ट गर्ने स्पोन्सर त्यस्तो हिसाबले चाहिँ थुप्रै बालबालिकाहरूसँग सम्बन्ध सम्पर्क विस्तार गर्छन्, परिवारहरूसँग पनि सम्पर्क सम्बन्ध विस्तार गर्छन् र यसपछि यो सम्बन्धहरूलाई उनीहरूले एक्सप्लोइट गरेर एक त भाइ बहिनीहरूलाई र नेपालमा चाहिँ थुप्रै भाइहरूलाई यसरी यौन शोषण विदेशीहरूले गरेको हामीले पाएका छौँ र ती पिडोफाइल्सहरू विरुद्ध नेपाल प्रहरीले मुद्दाहरू पनि दायर गरेर उनीहरूलाई पक्राउ पनि गरेको समाचारहरू हामीले सुनेका छौँ। हामी पनि यस क्षेत्रमा काम गरिराखेका छौँ। सडकमा भएका बालबालिकाहरू, विभिन्न गृहमा भएका बालबालिकाहरू र कतिपय अवस्थामा त विभिन्न जिल्लामा अलिकति टाढाको एउटा दूरदराजको गाउँ बस्तीमा समेत विदेशीहरू पुगेर त्यहाँका भाइ बहिनीहरूलाई, खास गरेर भाइहरूलाई यौन शोषण गरेको घटनाहरू हामीले भेटाएका छौँ। र अहिले इन्टरनेट अनलाइनमा के भयो त भन्दाखेरि बालबालिकाहरू बिच एक किसिमको होड हुँदो रहेछ कि मेरो फेसबुकमा कतिजना साथी छ, मेरो इन्स्टाग्राममा चाहिँ कतिजना फलोवर्सहरू छ भनेर। र त्यही भएर उहाँहरूले आफूले नितान्त रूपमा चाहिँ अपरिचित व्यक्तिहरू, स्ट्रेन्जर्सहरूलाई साथी बनाए, उनीहरूले मेसेज पठाएपछि एक्सेप्ट गर्यो, उनीहरूसँग घन्टौँ घन्टा चाहिँ कुराहरू गर्न थाल्यो हो। त्यो हिसाबमा चाहिँ विदेशीहरूलाई अब नेपाली बालबालिकालाई सम्पर्क गर्नलाई झनै सजिलो भयो र यो हिसाबमा चाहिँ सम्पर्क सम्बन्धमा आइसकेपछि बालबालिकाहरूको चाहिँ सेक्सुअल अब्युज इमेजेस भन्छौँ हामी, अब बालबालिकालाई यौन शोषण गरेका तस्बिरहरू, बालबालिकाको नाङ्गो तस्बिरहरू त्यस्तो चाहिँ उनीहरूले लिने र त्यस्तो तस्बिरहरू आफ्नो हातमा आइसकेपछि बालबालिकालाई अझै बढी प्रताडित गर्ने हामीले पायौँ।
जस्तो उनीहरूले बालबालिकाहरूलाई विभिन्न लोभ लालचहरू देखाउने काम पनि गरेका थिए।
हजुर हजुर, बालबालिकाहरूलाई एक त सामानको लोभ लालच, त्यसपछि मायाको लोभ लालच, त्यसपछि अर्को चाहिँ विश्वासको पात्र हुन उनीहरू सफल भए कि मलाई जिन्दगीमा के भइराखेको छ, मलाई डिप्रेसन भइराखेको छ, मलाई निन्द्रा लागेको छैन, मेरो पढाइमा समस्या छ, मलाई साथीहरूले बुली गरिराखेको छ, हेपाइमा म परेको छु अथवा कुनै पनि शोषणको चाहिँ अवस्थामा म एक्सप्लोइटेटिभ सिचुएसनमा छु भने मलाई एकजना कसले सहयोग गर्छ त भन्दाखेरि त्यो विश्वासको पात्र हुन सक्यो कि पीडकहरू, विदेशी नागरिकहरू पनि, नेपाली पीडकहरू पनि।
विदेशी नागरिकहरू होस्।
र सामानको मात्रै लोभ चाहिँ पक्कै होइन, तर अन्य विभिन्न मैले भने नि परिबन्धमा चाहिँ उहाँहरूलाई फसाइयो।
जस्तो यो लकडाउनको समयमा विशेष गरी बालबालिकाहरूका लागि यो परिवार चाहिँ आफ्नो एकदम सुरक्षित क्षेत्रको रूपमा हामीले लिन सक्छौँ होइन। त्यो परिवारसँगै रहँदाखेरि चाहिँ बालबालिकाहरू बढ्ता सुरक्षित हुन्छ भनेर भनिन्छ।
हजुर,
तर लकडाउनको यो समयमा जस्तो यो महामारीदेखि यताको अवस्थालाई हेर्ने हो भने त्यो तथ्यमा केही परिवर्तन देखियो?
हामीलाई चाहिँ अलि दुःखै लाग्छ। मैले कतिचोटि भनिसकेँ कि लकडाउनको अवस्थामा हामी चाहिँ धाक दिएर भनिराखेका थियौँ कि I stay home, I stay safe, I save the world, के के भनिराखेका थियौँ नि। तर कतिपय भाइ बहिनीको त टाउकोमाथि छाना थिएन नि त होइन, अनि उहाँहरूलाई कसरी स्टे सेफ बस भनेर भन्ने, अथवा जहाँनिर बस्नुहुन्छ त्यो अवस्थाहरू चाहिँ सेफ थिएन।
होइन, एउटै कोठामा कतिवटा कतिवटा परिवारहरूले सेयर गरेको अवस्थाहरू हामीले भेटायौँ। हामी काठमाडौँकै कुरा गर्दाखेरि लकडाउनमा हामी काठमाडौँको कस्तो कस्तो कुना काप्चामा कस्तो चाहिँ एउटा जस्ताको छाना मुनि परिवारहरू बसेको हामीले पायौँ। हाम्रो त मन नै दुख्यो र त्यो अवस्थामा उहाँहरू चाहिँ एकदमै जोखिममा परेको हामीले पायौँ। र त्यति मात्रै होइन, आफ्नै घरमा बस्दाखेरि पनि विभिन्न जिल्लाहरूबाट हामीले नेपाल सरकारसँग मिलेर बाल हेल्पलाइन 1098 चलाउँछौँ र विभिन्न जिल्लाबाट हामीले घटनाहरू भेटायौँ र कतिपय बालिकाहरूलाई आफ्नै घरभित्र आफ्नै चिन्ने मानिस, आफ्नै बुवा, आफ्नै काका, आफ्नै मामा, आफ्नै दाई, आफ्नै दाईको साथीहरूले चाहिँ बलात्कार गरेको घटनाहरू सामुन्ने आयो र त्यस विषयमा हामी अगाडि बढेर प्रहरीको सहयोगमा ती पीडकहरूलाई कानुनको दायरामा ल्याउन पनि सफल भयौँ र बालिकाहरूलाई विभिन्न किसिमको सामाजिक मनोसामाजिक सहयोगहरू पनि प्रदान गर्यौँ। सो त्यही भएर इभन लकडाउनमा घरभित्र बसिराख्दा हामीलाई लाग्छ बालबालिकाहरू कति सुरक्षित त, बाटोमा पनि लड्दैन, शिक्षक शिक्षिकाको चाहिँ होइन कहिलेकाहीँ होमवर्क नगर्दाखेरि पिटाइमा पनि पर्दैन, साथीहरूले नि पिट्दैन, लड्दैन जस्तो लाग्छ, तर घरभित्र चाहिँ उहाँहरूले बलात्कार जस्तो जघन्य अपराध भोगिराख्नु भएको थियो।
जस्तो भनिसकेपछि हाम्रो यो जस्तो अलिकति हामीले हेर्दाखेरि जस्तो हाम्रो यो सामाजिक यो बनोट छ, जुन सामाजिक रूपमा यो चेत, सामाजिक चेतको कुरा छ जुन होइन, यसलाई चाहिँ उकास्नुपर्ने आवश्यकता देखिएको हो।
हो, एकदमै ज्वलन्त रूपमा हाम्रो सामाजिक एउटा सोच, त्यसमा हामीले एकदमै फराकिलोपन ल्याउनु परेको छ। एक त बालबालिकालाई हेर्ने दृष्टिकोण कस्तो छ, हामी त साधारणतया त हाम्रो धर्मग्रन्थहरू सबै हामी जनजातिको चाहिँ हाम्रो जुन मूल्य मान्यता छ, हामी त बालबालिकालाई एकदमै उच्च स्थानमा राख्छौँ। सबैभन्दा पहिला हामीसँग के खाने छैन भने सबैभन्दा पहिला हामीले त बालबालिकालाई खुवाउँछौँ होइन। अझ कतिवटा धर्मग्रन्थहरूले त बालबालिकालाई भगवानको स्वरूप भनेर बुझ्छौँ, तर त्यो भनाइ र गराइमा चाहिँ फरक छ। र त्यसपछि अर्को कुरा चाहिँ नेपालमा फेरि पनि हाम्रो सामाजिक चाहिँ बनोट कस्तो छ त भन्दाखेरि शक्तिमा आधारित छ नि त, कसको चाहिँ बढी चाहिँ मूल्य छ समाजमा होइन, कसले चाहिँ घरभित्र पनि घरभित्रको डिसिजन्सहरू, पारिवारिक सामाजिक डिसिजन्सहरू कसले लिन्छ। त्यसपछि समाजमै पनि अहिले पनि हामी चाहिँ के भन्छ समानताको त समानता छ भनेर हामीले धाक लाउने अवस्था त हामीसँग छैन।
छैन।
अहिले पनि हामीसँग समानतामूलक समाज त छैन। त्यो समाजमा चाहिँ के हुन्छ त भन्दाखेरि महिलाहरू र बालिकाहरू र बालकहरू पनि जो चाहिँ समाजले यस्तो स्थानमा राखिदिएको छ यो चाहिँ शक्ति संरचनाले, अनि त्यो कारणले चाहिँ उनीहरूमाथि गरिने हेला, दुर्व्यवहार, शोषण त्यो सबैको स्वरूप चाहिँ बाल यौन शोषणमा पनि झल्किन्छ होइन। र त्यसपछि हामीले एउटा चाहिँ के कुरा पनि बुझ्नु पर्यो भन्दाखेरि बालबालिकाले कतिपय बेला आफूलाई के भइराखेको उहाँहरूलाई थाहा हुँदैन, किनभने मैले अघि भने नि यौन शोषण त आफ्नो चिन्ने मान्छेले गरिराखेको छ, कस्तो माया त गरेको भनेर उहाँहरूलाई त्यो नै ठम्याउन अलिकति समय लाग्छ। र कतिपय बेला बालबालिकाहरूले नाइ भन्नुहुन्छ, उहाँहरूले प्रतिवाद गर्न खोज्नुहुन्छ तर सक्नुहुन्न, डर, धाक, धम्की सबै हुन्छ। र कतिपय भाइ बहिनीको अवस्थामा हामीले बाल हेल्पलाइनमा यति धेरै घटनाहरू भेटायौँ जहाँनिर चाहिँ आफ्नै बुवाले बलात्कार गरेको भेटायौँ, तर के भयो त भन्दाखेरि यसको विषयमा नबोल्नु भनेर आफ्नै आमा, आफ्नै हजुरआमा, आफ्नै परिवारले चाहिँ ती बालिकालाई चाहिँ एकदमै दबाब दिएको हामीले पायौँ। र बालिका म चाहिँ यो सहन्न अब मलाई अति नै भयो भनेर आउन खोज्दाखेरि चाहिँ परिवारहरूले साथ छोडेको एकदमै दुःखद घटनाहरू अहिले पनि हामीले कतिवटा केस गरिराखेका छौँ। विभिन्न हामी 6वटा जिल्लामा अहिले बाल हेल्पलाइन चलाउँछौँ नेपाल सरकारसँग, र सबै ठाउँमा कुनै न कुनै घटनामा यस्तो प्रकारको भइराखेको छ भनेपछि त्यो समाजमा एउटा पुरुष जसले चाहिँ आफ्नो घर चलाउँछ होइन आर्थिक रूपमा भनेर त्यो नै सोच्छ र यो बाउ जेल गएपछि हामी कसरी खाने भन्ने छ। सो एउटा त सोसियल सेक्युरिटीको कुरा छ, एउटा त महिलाहरूको, आमाहरूको चाहिँ जुन चाहिँ आर्थिक के अरे सशक्तिकरण हुनुपर्ने हो, त्यो नभएको कारणले पनि कतिपय कुराहरूमा चाहिँ उहाँहरू नतमस्तक भएर सहेर बस्नुपर्ने अवस्था हामीले देखेका छौँ।
जस्तो यो अनलाइन शोषणकै विषयमा कुरा गरौँ, अनलाइन यौन शोषणकै विषयमा होइन, जस्तो यो अनलाइन यौन शोषण हुनसक्छ, अर्थात् हामी अनलाइन मार्फत असुरक्षित हुन सक्छौँ अथवा हामी सुरक्षित छौँ भन्ने खालको चेत चाहिँ बालबालिकाहरूमा कस्तो देख्नुभयो यहाँहरूले?
हाम्रो यो रिसर्चले चाहिँ हामीले कमसेकम 60% भन्दा बढी बालबालिकाहरूलाई चाहिँ थाहा छ, उहाँहरूलाई थाहा छ कि नचिन्ने मान्छेले चाहिँ यसरी कन्ट्याक्ट गर्न सक्छ, हामीले यो गर्नुहुन्न। तर उहाँहरूलाई जब जब चाहिँ आफूहरू त्यस्तो अवस्थामा पर्यो नि, उहाँहरूले चाहिँ कसरी उहाँहरूले चाहिँ एकैचोटि त्यसको प्रतिकार गर्न सक्नु भएन। अनि त्यसपछि त्यो कुरा बढ्दै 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 गयो र कतिपय भाइ बहिनीहरूलाई त अब ज्यानको धम्की पनि भयो, तिम्रो आमा बुवालाई हामी सिधाइदिन्छौँ भन्ने धम्की पनि भएपछि उहाँहरूले आँट गर्नु भएन। र बालबालिकाहरूमा त हामीलाई त डर लाग्छ होइन, कतिपय हामीले सुनेका छौँ नि, कतिपय महिला अथवा पुरुषहरू जो यौन शोषणमा पर्नुभयो अनलाइनमा अथवा साँच्चीकै समाजमा, उहाँहरू त डराउनुहुन्छ। उहाँहरू दशकौँ पछि अगाडि आएर चाहिँ मिटु भन्ने क्याम्पेन गर्नुभयो, हामीलाई थाहा छैन भनेपछि एकजना बालक अथवा बालिका जो 12 वर्ष 14 वर्षको हुनुहुन्छ, उहाँहरूलाई झट्टै त्यो कुरा गरिहाल्ने आँट त आउँदैन। त्यही भएर अब हामीले गर्नुपर्ने, हामीले एकदमै तड्कारो रूपमा महत्त्वपूर्ण देखेको कुरा भनेको चाहिँ बालबालिकाको सशक्तिकरण हो। बालबालिकालाई आफ्नो आफ्नो चाहिँ उच्चतम हितको बारेमा थाहा हुनु पर्यो, आफ्नो सेल्फ इन्ट्रेस्ट के हो, आफ्नो बेस्ट इन्ट्रेस्ट के हो त्यसको बारेमा थाहा हुनुपर्छ, आफ्नो अधिकारको बारेमा, मलाई कसैले पनि हेला गर्नु, होच्याउनु, बुली गर्नु होइन, सेक्सुअल अब्युज गर्नु र सेक्सुअल अब्युज गर्नको लागि छोएर बलात्कार गर्नुपर्छ भन्ने छैन। तपाईँलाई इन्टरनेटमा तपाईँलाई नराम्रो त्यस्तो खालको यौनजन्य तस्बिरहरू पठाउने, तपाईँको यौनजन्य तस्बिरहरू माग्ने, त्यो सबै पनि दुर्व्यवहारहरू हुन् भन्ने कुरा बालबालिकाले बुझेर पहिलो इन्स्टेन्समा जब बालबालिकाले यसलाई ब्लक गर्छ, यसलाई नाइ भन्छ, त्यसपछि त्यो दुर्व्यवहारहरू घट्दै जान्छ। र सुरुमा नै उहाँहरू डराएर, उहाँहरूले कसलाई भन्ने भनेर अलमलमा परेर भन्नुभयो भने उहाँहरूलाई दुर्व्यवहार हुने सम्भावनाहरू बढ्दै जान्छ। त्यही भएर हामीले एकदमै नबिराइकनै आफ्ना भाइ बहिनीहरू, तपाईँको मेरो सबैको घरमा चाहिँ बालबालिकाहरू छन्, दाइको छोरा होला, दिदीको छोरी होला, आफ्नै छोराछोरी होला, समुदायमा शिक्षकहरूले सबैले यो भूमिका चाहिँ निर्वाह गर्नुपर्दछ।
जस्तो सरकारको भूमिका के यसमा होइन, आम नागरिक समाजको भूमिका के, यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर हजुर, अब यो संसारभरि नै इन्टरनेट अनलाइनमा बालबालिकाहरूको यौन शोषण बढ्दै गइरहेको छ होइन। सिविन र म पनि एक्प्याट इन्टरनेसनल भन्ने एउटा संस्थाको पनि हामी सदस्य छौँ, जसले चाहिँ ग्लोबली सेक्सुअल एक्सप्लोइटेसन विरुद्ध यो नागरिक आन्दोलनलाई चाहिँ अगाडि ल्याइराखेको छ। र हाम्रो हिसाबमा राज्यको दायित्व भनेको चाहिँ आफ्ना बालबालिकाहरूलाई यसरी इन्टरनेट अनलाइनमा हुने दुर्व्यवहारबाट बचाउनको लागि यथेष्ट कानुनहरू आफूले बनाउनु पर्यो। यस्ता कानुनहरू जसको चाहिँ होइन हातहरू यति धेरै चाहिँ सबै ठाउँमा छिरोस् कि पीडकहरूले कहीँबाट पनि उम्किने बाटो नपाओस् होइन। तर यो कानुनहरू बनाएर मात्रै भएन, यो कानुनहरूको व्यवहारमा उतार्नलाई, कानुनहरूलाई व्यवहारमा उतार्नलाई चाहिँ संरचनाहरू चाहियो। यो संरचनाहरू चाहिँ सशक्त हुनु पर्यो। जस्तो नेपालमा हामी नेपाल प्रहरीसँग काम गरिराखेका छौँ, साइबर ब्युरो छ, उहाँहरूसँग हामी धेरै नजिक भएर काम गरिराखेका छौँ। कतिपय घटनाहरू बाल हेल्पलाइनमा आएको हामी उहाँहरूलाई रेफर गर्छौँ, इन्भेस्टिगेसन त उहाँहरूले गर्नुहुन्छ। भनेपछि यही साइबर सेल पनि अब बालबालिकाहरूको छुट्टै विषयवस्तुमा उहाँहरूले एउटा छुट्टै युनिटहरू खडा गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो, किनभने बालबालिकालाई गाह्रो छ। अस्ति हामीले यो रिपोर्ट रिलिज गर्दाखेरि हाम्रो इन्सपेक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि रोइ रोइ फोन आउँछ कि मेरो यस्तो नाङ्गो तस्बिर त्यो मान्छेले के भनेर लियो त भन्दाखेरि म प्रहरीबाट बोलेको, मलाई तिम्रो चाहिँ यो सबै कुरा चाहिएकोले मलाई तिम्रो तस्बिर चाहियो भनेर प्रहरी भनेर झुट होइन एउटा आइडेन्टिटी दिएर समेत अब्युज गर्न भ्याइसक्यो। भनेपछि अब हामी कहाँ कहाँ मात्र छिर्ने भनेपछि यो इन्भेस्टिगेसनको दायराहरू अगाडि बढाउनु पर्यो, अनि त्यसपछि एभिडेन्सेसहरू कलेक्ट गर्नुपर्छ। त्यसमा अब हामी नागरिक समाजले साथ दिनु पर्यो प्रहरीलाई, र प्रहरीले चाहिँ यो सुविधा चाहिँ व्यापक बनाउनु पर्दछ, किनभने साइबर ब्युरो त अब काठमाडौँमा मात्रै केन्द्रित छ र हाम्रो त कमसेकम 7वटा प्रदेशमा त्यस्तो ब्युरोहरू भयो र त्यहाँनिर चाहिँ चाइल्ड प्रोटेक्सनको युनिटहरू भयो भने अझै पीडकहरू चाहिँ पछाडि हट्थे र भएका घटनाहरूमा चाहिँ राम्रो इन्भेस्टिगेसन गरेर यो पीडकहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउन सक्थ्यौँ।
जस्तो यो अनलाइनबाट सुरक्षित हुने विषयमा जस्तो बालबालिकाहरूलाई चाहिँ स्कुलिङ गर्ने कुरा छ नि, जस्तो विद्यालय तहबाट नै सानै उमेरबाट नै चाहिँ त्यो खालको स्कुलिङ गर्ने कुरामा पनि हामी चुकिरहेका छौँ।
हजुर, अहिलेसम्म चाहिँ त्यो पर्याप्त पक्कै छैन, किनभने अब मेरो विचारमा कतिपय स्कुलहरूमा हामी पुगेका छौँ। हामी त 2008देखि यो क्याम्पेन गरिराखेका छौँ र नेपालको चाहिँ ठुला ठुला सहरहरूमा चाहिँ हामीले थुप्रै यो क्याम्पेनहरू गरेका छौँ। हामीले डकुमेन्ट्रीहरू बनाउने, भिडियोहरू बनाउने, पोस्टर स्टिकरहरू बनाउने, बालबालिकाहरूलाई ट्रेनिङ दिने, टिचर्सहरूलाई ट्रेनिङ दिने, अभिभावकहरूको लागि हामीले पर्चाहरू निकालेका छौँ र अझै पर्याप्त छैन। र हामी भनिराखेका छौँ कि हामी शिक्षा मन्त्रालय अथवा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि हामी अपिल गरिराखेका छौँ कि अब यो करिकुलममा नै जानुपर्दछ, अब पाठ्यक्रममा नै जानुपर्दछ। र बालबालिकालाई तपाईँ कम्प्युटर कहिले सिकाउँदै हुनुहुन्छ, 10 वर्ष, 11 वर्ष, 4 अथवा 5 कक्षामा सिकाउँदै हुनुहुन्छ भने अब कम्प्युटर शिक्षा त अब देशव्यापी बनिसक्यो भनेपछि जब कम्प्युटर सिकाउनुहुन्छ अब तपाईँले इन्टरनेटको सुरक्षाको सवाल पनि सँगसँगै लानुपर्दछ र यसलाई चाहिँ पाठ्यक्रममै राखेर लानुपर्दछ विस्तृत रूपमा भनेर हामीले आवाज उठाइराखेका छौँ। र अब पाठ्यक्रममा छैन भन्दैमा हामी चुप लाएर बस्नु त पर्दैन। सिविनले इन्टरनेट अनलाइनमा बालबालिकाहरूलाई कसरी चाहिँ सुरक्षित राख्न सक्दछौँ भनेर हामीले एउटा म्यानुअल पनि तयार गरेका छौँ र हामी सबैसँग सेयर गर्न तयार छौँ। र सबै स्कुलहरूले यदि हामीलाई बोलाउनु भयो भने हामी भलन्टरीली गएर तालिमहरू पनि दिइराखेका छौँ र अहिले त कतिपय अन्य सङ्घ संस्थाहरू पनि यो विषयमा काम गर्न सुरुवात गर्नुभएको छ।
जस्तो यो अनलाइन र समाजमै प्रत्यक्ष रूपमै हुने यो यौन शोषणहरूलाई रोक्नको लागि गरिनुपर्ने अन्य अत्यावश्यक शर्तहरू चाहिँ के के हुन्, अन्य कामहरू चाहिँ के के हुन् अन्त्यमा?
हजुर, मेरो विचारमा एउटा सबैभन्दा मुख्य रूपमा चाहिँ हामीले एउटा जागरण ल्याउनु पर्यो कि इन्टरनेट अनलाइनमा बालबालिकाहरू छन्, बालबालिकाहरूको पहुँचमा हाम्रो जे जे पहुँचमा छ सबै छन् र अन्य स्रोतहरू पनि उहाँहरूलाई थाहा छ, हामीलाई जुन हामीलाई थाहा छैन, र उहाँहरूलाई विभिन्न पीडकहरूले, पिडोफाइल्सहरूले होइन, र साधारणतया पनि जो वयस्कहरू चाहिँ पीडक मानसिकताका हुन्छन् तिनीहरूले कन्ट्याक्ट गर्न खोजिराखेका छन् र इन्टरनेट अनलाइनमा कन्ट्याक्ट गर्यो, यो नाङ्गो तस्बिर पठायो र बालबालिकाले सेयर गर्यो, के भएर साँच्चीकै अब्युज त भएको छैन नि, साँच्चीकै बलात्कार त भएको छैन नि भन्ने जुन सोच छ त्यो सोचबाट हामी चाहिँ माथि उठ्नु पर्यो। किनभने यसरी हामीले नेग्लेक्ट गरेर बस्यौँ भने साँच्चीकै त्यो बालक अथवा बालिकालाई ललाइ फकाइ गरेर साँच्चीकै भेटेर होइन फिजिकली बलात्कार गरेका घटनाहरू थुप्रै छन्। त्यसबाहेक पनि एकजना बालक अथवा बालिकाको नाङ्गो तस्बिर भनेको चाहिँ यसको द्योतक हो कि त्यो बालक अथवा बालिकामाथि शोषण भएको छ। त्यही भएर हामीले बालबालिकाको नग्न चित्रण गरिएका वस्तुहरूलाई चाइल्ड सेक्सुअल अब्युज मटेरियल्स भनेर भन्छौँ होइन, र त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ अब बालबालिकाको सुरक्षाको लागि हामी सबै जिम्मेवार हुनु पर्यो। यसले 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 भनेर औँला देखाएर मात्रै भएन, एउटा त राज्यले त दायित्व लिनै पर्यो। प्रहरी साइबर ब्युरोको रोल यसमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसपछि नेपाल टेलिकम अथोरिटीले पनि एउटा होइन अम्ब्रेला यो एन्टिटी भएको हिसाबले जो जो चाहिँ सर्भिस प्रोभाइडरहरू छन्, टेलिकम सर्भिस प्रोभाइडर्सहरू, उनीहरूको चाहिँ निगरानी गर्ने, उनीहरूलाई बालबालिकाको सेफ्टीको लागि काम गर्नलाई प्रेरित गर्नुपर्दछ। त्यसपछि इन्टरनेट सर्भिस प्रोभाइडरहरू जुन छन्, हामी कहाँ कहाँबाट इन्टरनेट लिन्छौँ होइन, उहाँहरूले आफ्नो मुख्य जिम्मेवारी ठान्नु पर्यो कि यदि उहाँहरूले इन्टरनेट सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ भने बालबालिकाको सेफ्टीको इन्फर्मेसन उहाँहरूले घर घर पुर्याओस्। उहाँहरूले अब लाखौँ लाख उहाँहरूको चाहिँ क्लायन्टहरू हुन्छ भने त्यो लाखौँ लाख घरमा त्यो सूचना पुर्याओस्। बालबालिकालाई कसरी इन्टरनेटमा बचाउने भन्ने चाहिँ टुल्सहरू कतिपय हुन्छ, कसरी ब्लक गर्ने, बालबालिकालाई कसरी इन्टरनेटबाट जोखिमबाट बचाउने, त्यो जिम्मेवारी उहाँहरूले लिनुपर्दछ। र मैले भने शिक्षाको मार्फत हामी गर्न सक्दछौँ। र अर्को मुख्य कुरा मैले छुटाउन नचाहेको कुरा चाहिँ यी सबै जोखिमबाट बालबालिकाहरू गुज्रिराख्दाखेरि बालबालिकामा मानसिक चोट पुगेको छ। बालबालिकाहरू मानसिक स्वास्थ्यको समस्याबाट समेत ग्रसित छन्। कतिपय बालबालिकाहरूले हामीले यो रिसर्चमा देखाएका छौँ कि 14% भन्दा बढी बालबालिकाहरूले विद्यालय छोड्नु परेको छ, हैन? मेरो विचारमा यो एकदमै गहिरो समस्या छ कि बालबालिका पढाइबाट समेत वञ्चित हुनु पर्यो, आफ्नो साथी सङ्गीबाट कहिले उनीहरू टाढा हुनु पर्यो, त्यसपछि आफू डिप्रेसनमा परेर कतिपय बालबालिकाले म आफ्नो ज्यान लिन्छु भन्ने अवस्थासम्म आइपुग्दछ। त्यही भएर हामीले बालबालिकाको मानसिक स्वास्थ्यलाई ध्यान दिनुपर्छ। बालबालिकालाई उचित समयमा नै मनोसामाजिक विमर्श अथवा मनोसामाजिक चाहिँ सेवाको निम्ति हामीले लाग्नुपर्दछ। र कुनै समस्या, कुनै घटना भएमा बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 मा सम्पर्क गर्नुपर्दछ। र यदि मानसिक समस्या भएमा कान्ति बाल अस्पतालमा नेपालकै पहिलो बाल मनोचिकित्सा विभाग छ र त्यहाँ गएर डाक्टरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूलाई पनि टोल फ्री नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, तपाईँको यो समय अनि संवादका लागि धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद प्रतीकजी।
आदरणीय दर्शक तथा श्रोताबिन, आज हामीले संवाद गर्यौं सिविन नेपालका कार्यकारी निर्देशक सुम्निमा तुलाधरसँग। भोलि पनि फरक विषय प्रसङ्ग अनि फरक व्यक्तित्वसँगको संवादका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सिधा कुराको आजको यस अङ्कबाट म कार्यक्रम प्रस्तोता प्रतीक नेउपाने आज्ञा माग्छु। नमस्कार।